पोखरा महानगरपालिकाले यही आउँदो 23 गतेदेखि पोखरा महानगरसँगै जोडिएको न्यु रोड हुँदै चिप्लेढुङ्गा, महेन्द्र पुल तथा नयाँ बजार क्षेत्रको पार्किङलाई चाहिँ व्यवस्थित बनाएर सडकलाई चाहिँ पार्किङ मुक्त बनाउने एउटा अभियानमा हामी अगाडि बढ्दैछौँ। यसै क्रममा आज हामीले चाहिँ त्यो सम्भावित यहाँबाट पार्किङ सवारी साधनहरूलाई यहाँबाट हटाइसकेपछि तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सवालमा एउटा स्थलगत रूपमा पनि हामीले आज निरीक्षण अनुगमन गऱ्यौँ। यही सन्दर्भमा हामीले विभिन्न महानगरसँग जोडिएका ठाउँहरूलाई पनि पार्किङको रूपमा चाहिँ हामीले प्रयोग गर्दैछौँ। जस्तै पोखरा प्रदर्शनी केन्द्रलाई हामीले अर्को व्यवस्था नभइन्जेलको लागि पार्किङको लागि प्रयोग गर्दैछौँ। दिपेन्द्र सभागृह के अरे पोखरा सभागृहलाई हामीले त्यसरी नै प्रयोग गर्दैछौँ। सहरी स्वास्थ्य केन्द्र 8 नम्बरको भवन छ, हामीले त्यसलाई जग्गालाई पनि हामीले पार्किङको प्रयोगमा ल्याउँदैछौँ। त्यस्तै गरी यहाँ भएका विभिन्न निजी तथा अन्य जग्गाहरू जस्तो त्यो मोहन कुमार श्रेष्ठ दाईको हामीले जसलाई खोप लागेको जग्गा भनेर पनि चिन्छौँ, करिब 10 रोपनीभन्दा माथि जग्गा छ। त्यस्तै चाहिँ हाम्रो अधिकार के अरे राजेन्द्र निधि कोइराला को नाम जोडिएको जग्गा छ। त्यो सबै जग्गा पनि हामीले चाहिँ निजी पार्किङको रूपमा उहाँसँग सहकार्य गरेर यसलाई चाहिँ निजी पार्किङको रूपमा अगाडि लान खोजिरहेका छौँ। आज हामीले विभिन्न 26वटा स्थानहरूमा हामीले चाहिँ आज निरीक्षण अनुगमन गऱ्यौँ। त्यसमध्ये केही ठाउँमा चाहिँ हाम्रै हामीसँगैको सहकार्यमा केही ठाउँमा चाहिँ निजी भवनका पार्किङहरू पनि व्यावसायिक रूपमा प्रयोगमा आइसकेको छ। त्यस्तै यो अन्तर्गतै भन्दाखेरि चाहिँ सेलुलोज टावरले चाहिँ सुरुवात गरिसकेको अवस्था छ। लगायत अब त्यो पोखरा भ्युटा, पोखरा मोबाइल टावर भन्छौँ हामी, त्यहाँ पनि प्रयोगमा आइसकेको छ भने अधिकांश व्यावसायिक भवनका अन्डरग्राउन्ड पार्किङहरू खाली गरिएको छ भने कुनै कुनै ठाउँहरूमा ऱ्याम्प निर्माण गर्नुपर्ने अवस्था पनि देखिएको छ। हामीले उहाँसँग आज मौखिक रूपमा पनि जानकारी गराएका छौँ र भोलिका दिनमा उहाँहरूलाई सहकार्य गर्ने यही महानगरको टिमसँग बोलाएर वार्ता संवाद छलफलद्वारा यसलाई चाहिँ सहजीकरण गर्दै 23 गतेसम्म चाहिँ एउटा ट्र्याकमा पुर्याउने र 23 गतेबाट चाहिँ हामीले यो ऊ आकारको जुन सडक छ यसलाई चाहिँ हामीले पार्किङ मुक्त सडकको रूपमा चाहिँ अगाडि बढाउने हिम्मत हामीले गरेका छौँ। म सम्पूर्ण पोखरावासीहरूलाई यो महानगरको यो काममा चाहिँ साथ सहयोग प्रदान गर्नको निमित्त म हार्दिक आह्वान गर्दछु। चुनौतीपूर्ण त पक्कै पनि छ। अहिले अव्यवस्थित रूपमा रहेको सडकलाई यसलाई व्यवस्थित गर्न, यसलाई सौन्दर्यकरण गर्नु पक्कै पनि चुनौतीको विषय हो। तथापि आम जनता, व्यवसायी, उद्योगी सबैको चाहिँ साथ सहयोग प्राप्त भयो भने यो धेरै चुनौतीपूर्ण छ जस्तो मलाई लाग्दैन। किनभने हामीले आज नम्बर अफ भेहिकल चाहिँ नम्बर पनि काउन्ट गर्दैछौँ कि यो क्षेत्रमा एकदम पिक आवरमा कति सवारीहरू पार्किङ हुँदो रहेछन् भनेर हामीले त्यसको नम्बर पनि निकाल्दैछौँ। बेलुकीसम्म हामीले त्यो डाटा पनि प्राप्त गर्छौँ र त्यो डाटा अनुसार अहिले हामीले प्रयोग गर्न खोजिएका जुन पार्किङका स्थलहरू छन् त्यो स्थलमा यी सवारीहरू अट्छन् कि अट्दैनन् भन्ने कुरा पनि हामीले भोलिसम्म निर्कुल गर्न सक्छौँ र तथापि प्रारम्भिक अध्ययनबाट चाहिँ यी सवारीहरू त्यहाँ अट्न सक्ने अनुभूति हामीले गरेका छौँ। होइन, महानगरको समग्र यातायात व्यवस्थापन पनि एउटा चुनौतीको विषय हो। यहाँभित्र सञ्चालनमा रहेका सार्वजनिक यातायातदेखि अनेक अन्य प्रकारका यातायात चाहिँ अव्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। यसलाई नियमन गर्नको निमित्त पनि महानगरले विभिन्न विधिहरू ऐन कानुनको परिधिभित्र रहेर विभिन्न विधिहरू हामी अपनाउन सक्छौँ। त्यस विषयमा छलफल गर्दैछौँ र प्रारम्भमा चाहिँ अहिले जस्तो ट्याक्सीको इस्युहरू आइरहेको छ, एउटा एप्लिकेसनको विधिबाट चाहिँ ट्याक्सीलाई अलिकति नियमन पनि गर्ने, कलिङ ट्याक्सीको रूपमा अहिले पार्किङसँग जोडिएको छ। ट्याक्सीलाई भनेको ठाउँमा सबै पार्किङ उपलब्ध नहुन सक्छ, तथापि अहिले पोखरा नगर क्षेत्रभित्र सेवा सुविधा दिइरहेको ट्याक्सीको पार्किङ एक ठाउँमा हुँदा पनि एप्लिकेसनको माध्यमद्वारा पनि आम प्रयोगकर्ताहरूले कलिङ ट्याक्सीको रूपमा ट्याक्सीलाई बोलाएर अनि ती ट्याक्सीहरूबाट चाहिँ मिटरबाट सेवा दिन सक्ने किसिमको एउटा प्रविधि चाहिँ हामीले सँगसँगै यही कार्यक्रम सँगसँगै लिएर जान चाहिँ अगाडि बढाउन चाहिँ हामीले जमर्को गरिरहेका छौँ।